सरकारले अलिक बढी नै निगरानी तपाईँहरूमाथि लगाइरहेछ, शैक्षिक परामर्शदाताका कन्सल्टेन्सीहरूमाथि लगाइरहेको छ भन्ने गरिन्छ। यो के हो, यो किन लगाइरहेछ जस्तो लाग्छ?
केही उजुरीकै भरमै गभर्मेन्टले यत्रो ठुलो डिसिजन लिँदाखेरि म चाहिँ असहमत छु र इक्यान पुर्वान्चल मात्रै होइन, इक्यान सेन्ट्रलले पनि यसमा आपत्ति जनाएका छन्।
जसले राम्रो गरिरहेको छैन उनीहरूलाई पक्रिनु अथवा उनीहरूमाथि कारवाही हुनु त जो राम्रो गरिरहेछ उनीहरूको लागि पनि त राम्रो होइन। यसमा सरकारलाई तपाईँले साथ दिनुपर्ने होइन र?
प्रदेश सरकार र सङ्घीय सरकार बीच नै एउटा कोअर्डिनेसन नै छैन।
शिक्षा मन्त्रालयमा हेर्ने हो भने तपाईँले 7 देखि 8 वटा मात्रै दर्ता भएको छ।
सञ्चालनमा भए जति मात्रै लिगल हुन् र अरू इलिगल हुन् भन्नु पनि गलत होला। इन्कम पनि भएको छ, इम्प्लोइमेन्ट पनि जेनेरेट भएको छ। पोजिटिभ कुरा किन गरेनन् गभर्मेन्टले, नेगेटिभ मात्रै हो र?
नमस्कार, आवर विराटनगर.नेटको ओबी म्यागजिनमा तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तोता विवेक दाहाल। आज पनि स्टुडियोमा हामीले एकजना विशेष अतिथिको साथमा उपस्थित भइसकेका छौँ। आज हामी कुराकानी गर्न गइरहेको छौँ अहिले काठमाडौँ लगायतका सहरमा चाहिँ यो शैक्षिक परामर्श दिने संस्थाहरू, कन्सल्टेन्सी भनेर हामी जुन चिन्छौँ, उहाँहरूमाथि चाहिँ सरकारले अलिकति निगरानी बढाइरहेको छ, यसमा विकृतिहरू छन् भन्ने गरिन्छ। त्यसै विषयमा कुराकानी गर्नको लागि चाहिँ के हो वास्तविकता र अहिले चाहिँ इक्यान जो उहाँहरूको चाहिँ सङ्गठित भएर चाहिँ उहाँहरू लाग्नु भएको छ, इक्यान पूर्वाञ्चलका अध्यक्ष रवी गुप्ता आज हामीसँग हुनुहुन्छ। उहाँसँग आज हामी यो कन्सल्टेन्सीको बारेमा, शैक्षिक परामर्शदाताको विषयमा चाहिँ कुराकानी गर्न गइरहेका छौँ। सर्वप्रथम त म कार्यक्रममा उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँले।
धन्यवाद सर।
अब अहिले चाहिँ हुन त हाम्रो एरियामा हाम्रोतिर चाहिँ त्यति धेरै धरपकडहरू अथवा चाहिँ छापा मार्ने काम भइरहेको छैन, तर काठमाडौँ लगायतका ठाउँमा चाहिँ यो सरकारले अलिक बढी नै निगरानी तपाईँहरूमाथि लगाइरहेछ, शैक्षिक परामर्शदाताका कन्सल्टेन्सीहरूमाथि लगाइरहेको छ भन्ने गरिन्छ। यो के हो, यो किन लगाइरहेछ जस्तो लाग्छ? तपाईँहरूको टेक के छ यसमा?
ओके, सो सर्वप्रथम के भन्न चाहन्छु भन्दाखेरि कुनै पनि डिसिजन लिनुभन्दा अगाडि त्यसको रिसर्च गर्न बहुत जरुरी हुन्छ है। अहिलेको कन्टेक्स्टमा के देख्न सकिन्छ भने काठमाडौँमा मात्रै नभएर मकवानपुर भयो, हेटौडा भयो र आसपासका अरू पनि केही ठाउँमा हामीले सुन्न पाइरहेका छौँ, न्युजमा देख्न पाइरहेका छौँ। यसको सुरुवात कहाँबाट भयो भन्दाखेरि केही विद्यार्थीहरू ठगिए केही कन्सल्टेन्सीबाट र उनीहरूले उजुरी दिए है।
ओके।
र त्यो उजुरी दिँदाखेरि सरकारको कन्सल्टेन्सीलाई हेर्ने दृष्टिकोण फरक परेको छ। तर त्यति केही उजुरीकै भरमै गभर्मेन्टले यत्रो ठुलो डिसिजन लिँदाखेरि म चाहिँ असहमत छु र इक्यान पुर्वान्चल मात्रै होइन, इक्यान सेन्ट्रलले पनि यसमा आपत्ति जनाएका छन्।
अनि फटाइ भइरहेछ भने फटाइ गर्न दिइराख्नु पनि त यो चाहिँ सरकारको त दायित्व परेन होला। उनले त निगरानी गर्नको लागि त जस्तो अहिले तपाईँहरू काठमाडौँमा चाहिँ लगभग 40वटालाई मुद्दा चलाएको पनि समाचारमा सुनिन्छ। त्यो 40वटामा केही न केही कमी कमजोरी थियो र त मुद्दा चलायो होला नि त। जो राम्रो छ ऊ त टिकिरहेछ, उसँग नो डाउट उसँग पेपर वर्क छ, उसले विद्यार्थीलाई ठगेको छैन भने त चलाउन पाउने यो त अधिकार हो, तपाईँहरूको पनि अधिकार हो। तर जसले राम्रो गरिरहेको छैन उनीहरूलाई पक्रिनु अथवा उनीहरूमाथि कारवाही हुनु त जो राम्रो गरिरहेछ उनीहरूको लागि पनि त राम्रो होइन। यसमा सरकारलाई तपाईँले साथ दिनुपर्ने होइन र?
डेफिनेटली यसमा सरकारलाई हामीले साथ मात्रै होइन, हामीले हर एक वर्ष विज्ञप्ति दिइरहेका छौँ। 2074 पछि अहिलेसम्म सरकारले खोलेका छैनन् दर्ता है कन्सल्टेन्सीको लागि है। र एभ्री इयर यस्तो घटनाहरू घटिरहेको छ र यसलाई अवगत गराउन हामी हर एक वर्ष नै विज्ञप्ति इक्यानबाट दिइरहेका छौँ है। सरकारलाई यति अवगत गराउँदा पनि सरकारले यो 8-9 वर्ष केही पनि गर्नुभएको छैन है। अब एकाएक यो तरिकाले अगाडि बढ्दाखेरि जुन अभिभावक र स्टुडेन्ट माझमा हाम्रो एउटा इमेज छ, त्यो इमेज भनेको पुरै यिनीहरू एउटा ठग नै हो है। कुनै केही न्युज आउँदाखेरि कमेन्टमा यो ठगलाई पक्रिनुपर्छ, उनीहरूले त डेफिनेटली हेरेका हुँदैनन् है। सो पहिले कुरा यो एकाएक होइन, हर एक वर्ष अनुगमन गर्नुपर्ने कुरा हो है। र सरकारलाई जहिले पनि इक्यानले सपोर्ट नै गरेका छ है। तर जुन एउटा अपराधीकरण कन्सल्टेन्सी फिल्डलाई गरेका छ गभर्मेन्टले, त्यसमा त इक्यानको आपत्ति छ र त्यस्तो धेरै
अनुगमन नगर्नु पर्थ्यो भन्ने तपाईँहरूको माग हो कि अथवा चाहिँ तपाईँहरूको माग सम्बोधन गरेर अनि त्यस पछाडि अनुगमन गर्नु पर्थ्यो भन्ने तपाईँको माग हो?
होइन, हामी सधैँभरि गभर्मेन्टलाई साथ दिन्छौँ भनेर धेरै अगाडिदेखि भेट्ने काम है।
अनि सरकारले अनुगमन गर्दा चाहिँ तपाईँहरू किन रिसाउनु भयो त सरकारसँग?
होइन, सरकारले अनुगमन गर्ने तरिका चाहिँ ठिक भएन है।
ओके,
अनुगमन गर्दाखेरि जुन न्युजमा आएर भागाभाग भयो कन्सल्टेन्सीहरू, राम्रो पनि त गरेका छन्।
हो।
स्टडी इन नेपाल भनेर नेपालको एमबिबिएस अरूहरूमा पनि एडमिसन गराएका छौँ हामीले है। इभन इन्कम पनि भएको छ, इम्प्लोइमेन्ट पनि जेनेरेट भएको छ है। पोजिटिभ कुरा किन गरेनन् गभर्मेन्टले है? नेगेटिभ मात्रै हो र अहिले त नेगेटिभ मात्रै कुरा आइरहेको छ मार्केटमा है। सो यसमा पहिला रिसर्च गर्नु पर्थ्यो, डेटा कलेक्सन गर्नु पर्थ्यो, त्यो डेटालाई सेग्रिगेट गर्नु पर्थ्यो, अनि जसको माथि केही कम्प्लेन्टहरू छ है उसलाई बोलाएर बुझ्नु पर्थ्यो। हामी त अपराधी डेफिनेटली होइन। हाम्रो कन्सल्टेन्सी फिल्डका म्याक्सिमम् जो लिगल्ली चलाइराख्नु भएको छ उहाँ आफै नै म्याक्सिमम् ब्याचलर्स त गर्नै पर्छ, त्यसको त्यो बिना त कन्सल्टेन्सी एप्रुभलै हुँदैन है। म्याक्सिमम् मास्टर्स गरिराख्नु भएको छ। त्यस्तो मान्छेहरूलाई जुन एउटा इमेज बनाइरहेका छौँ त्यो गलत हो।
अब जस्तो यहाँ पुर्वाञ्चलको चाहिँ इक्यानको अध्यक्ष पनि हुनुहुन्छ, तपाईँहरूले चाहिँ अब यो सब कुरा त तपाईँहरूलाई थाहा छ, जुन पोलिसी लेभलमा चाहिँ तपाईँहरूको दर्ता प्रक्रिया रोकिएको छ, त्यसै गरी चाहिँ इलिगल तरिकाले पनि चाहिँ अहिले पनि तपाईँ विराटनगरकै केसमा लिनुहुन्छ भने ट्राफिक चोक वरिपरि जानु भने तपाईँले 100वटा कन्सल्टेन्सी पाउनुहुन्छ होला। तपाईँ त अब इक्यानको अध्यक्ष भइसकेपछि यो तपाईँले पनि यसको जिम्मा लिनुपर्छ होला। त्यो सबै चाहिँ कानुनी रूपमा दर्ता भएर चलिरहेछन् कि अथवा चाहिँ के भइरहेछन्, त्यो त यहाँहरूले पनि त उहाँहरूलाई दर्ता हुनको लागि प्रोत्साहन गर्नु पर्यो। यहाँ त अहिले त अब शिक्षा मन्त्रालयमा हेर्ने हो भने तपाईँले 7 देखि 8वटा मात्रै दर्ता भएको छन्। प्रदेशमा दर्ता गर्ने भन्ने नियम पनि छ, प्रदेशमा पनि दर्ता नभइकन इभन एउटा हुन्छ नि व्यवसाय दर्ताको प्रमाणपत्र पनि नलिकन पनि चलिरहेका कन्सल्टेन्सीहरू त छन् नि त यहाँनिर।
छ।
उहाँहरूलाई पनि प्रोत्साहन गरेर एटलिस्ट लिगल रूपमा आओ, तपाईँहरू लिगल रूपमा आएर काम गरौँ, तपाईँहरूले गर्दा हामी बदनाम भइरहेछौँ भन्ने कुराहरू तपाईँहरूले कतिको उहाँहरूलाई झकझक्याउनु भयो?
यो चाहिँ हामीले धेरैपल्ट गरेका छौँ है र एक्टिभली अगाडि बढेर हामी आफै इक्यानको मेम्बरहरूको ग्रुप टोली बनाएर कन्सल्टेन्सीमा भिजिट गरेर तपाईँहरूले लिगल्ली अगाडि बढाउनुपर्छ अनि हामी पनि संरक्षण गर्छौँ भनेर हामी भन्दै गरेको धेरै भइसक्यो है। तर त्यसलाई पनि अटेरी गरेर धेरैजनाले चलाउनु भएको छ है। र हजुरले भने जस्तै कि लोकल गभर्मेन्टबाट मात्रै होइन, त्यो नगरपालिकाबाट पनि दर्ता नलिकन चलाइराख्नु भएको छ। त्यसको कारण पनि गभर्मेन्ट आफै हो, किनभने गभर्मेन्टले एभ्री इयर अनुगमन गरेको भए मान्छेमा डर हुन्थ्यो, अहिले डरै थिएन मान्छेमा है। अब जब गभर्मेन्टले अनुगमन गर्छ त्यतिखेर दर्ता गर्छु भन्नेहरू पनि थुप्रै छन् विराटनगरमा। विराटनगरमा हामीले हेर्दाखेरि लगभग 75वटा कन्सल्टेन्सी छ, जसमा 9वटा जति हजुरको शिक्षा मन्त्रालयबाट दर्ता छ है।
ओके,
र त्यसमा पनि 3वटा अहिले सञ्चालनमा छैन है।
सञ्चालनमा छैनन्। हो।
सो सञ्चालनमा भए जति मात्रै लिगल हुन् र अरू इलिगल हुन् भन्नु पनि गलत होला, किनभने गभर्मेन्टले खोलेको पनि छैनन्। गभर्मेन्टको काम भनेको यहाँ भएको नागरिकलाई कमाउने वातावरण दिने है, बिजनेस गर्ने वातावरण दिने है, ताकि बिजनेस गरेर हामीलाई पनि गभर्मेन्टलाई ट्याक्स भर्छौँ है, नाकि होइन यो केही गर्न पाउँदैन यिनीहरू अपराधी हो भन्ने होइन है। र गभर्मेन्टले हामीलाई सपोर्ट गर्नुपर्छ। यसमा दुई किसिमका छन्। एउटा पेपर रेडी गरेर बसिराख्नु भएको छ कि जुन दिन गभर्मेन्टले खोल्नुहुन्छ, हामीसँग ब्याचलर्स मास्टर्स गरेका काउन्सिलर पनि छन्, हामीसँग इन्फ्रास्ट्रक्चर पनि छ, हामीसँग सर्टिफिकेट पनि छ है, हामीसँग टिचर्सहरू पनि हुनुहुन्छ र जुन दिन गभर्मेन्टले खोल्नुहुन्छ त्यो दिन हामी दर्ता गरेर लिगल्ली अगाडि बढ्छौँ भनेको ग्रुप पनि एउटा छ है। अर्को ग्रुप छ कि गभर्मेन्टले कहिले चेक नै गरेका छैनन्, जब ट्याक्स नै तिर्नु परिरहेको छैन, हामी किन ट्याक्स तिरेर गभर्मेन्टलाई त्यत्तिकै दिइराख्नु, हाम्रो आफ्नो चलिरहेछ भन्ने किसिमका पनि छन्। र अर्को सिजनको बेलामा 3 महिना चलाउने त्यो पछि बन्द गर्ने खालका पनि छन्। र यसमा यो गभर्मेन्टले जुन यति वर्षसम्म अनुगमन नगरेको है, एक्सन नलिएको, यसको एडभान्टेज उठाउने त इभन कलेजहरू पनि भइसकेका छन् है। कस्तो भएको छ भन्दाखेरि कलेजले आफै सिम्याट चलाइदिने, सिएसआइटीको प्रिपेरेसन चलाइदिने, अनि त्यो स्टुडेन्टलाई राम्रो मार्क्स नआएर जस्ट पास मार्क्स आओस् अनि हाम्रै कलेजमा एडमिसन होस् भन्ने सोचेर त्यही तरिकाले पढाइदिने है। त्यस्तो हुँदाखेरि त गभर्मेन्टलाई ट्याक्स पनि गएन, जसले प्रिपेरेसन चलाइराख्नु भएको छ उहाँको पनि बिजनेस भएन है, अनि यो पुरै इन्डस्ट्री नै अनएथिकल तरिकाले चल्ने भयो है। सो गभर्मेन्टले यो तिनै कुरा मनन गर्नुपर्छ है, र जो यो फिल्डको पुरानो हुनुहुन्छ, लिगल तरिकाले चलाइराख्नु भएको छ, उहाँसँग गएर समन्वय गरेर उहाँहरूले कसरी अगाडि बढ्ने ताकि सबैजना एउटा लिगल दायरामा आउन् है, कसरी नियमन गर्ने त्यो कुराहरू हामी पनि सपोर्ट गर्छौँ भने पटक पटक हामीले अगाडि बढेको पनि छौँ।
अब यहाँ त यहाँहरूकै पनि आफ्नै पीडा पनि यहाँले सुनाउनु भयो होइन, दर्ता भएको छैनन्, दर्ता गर्छु भनेर जाँदाखेरि चाहिँ दर्ता गर्ने प्रोसेसै छैन, बन्द भएको छ भने। अब यसको दीर्घकालीन सोलुसन जस्तो प्रदेश सरकारमा पनि दर्ता हुनुपर्ने नियम त छ एउटा, अर्को पनि तपाईँले ट्याक्सै कुरा गरिराख्दाखेरि चाहिँ तालिम दिने संस्था भनेर दर्ता भएको संस्थाले चाहिँ वैदेशिक रोजगार के अरे वैदेशिक शिक्षाको लागि पनि पठाइरहेको, तालिम दिने भनेर लिएको छ, तर त्यसले चाहिँ अरू कन्सल्टेन्सीभन्दा बाहेकको पनि कामहरू गरिरहेको पनि होइन, धेरै प्रमाणहरू पनि भेटेको थिएँ, मिडियामा पनि आएको थियो होइन।
डेफिनेटली।
यो सबै कुरामा हेर्दाखेरि चाहिँ अबको सल्युसन के हुन्छ होला? जस्तो नियमन गरेन सरकारले, त्यसले गर्दा हामीले चलायौँ भन्नेहरूलाई पनि नियमन गर्न त थाल्यो नि त। नियमन गर्न थालिसके पछाडि चाहिँ अबको सल्युसन के हो? यो गभर्मेन्ट र तपाईँहरूको बिचको चाहिँ सोल्युसन चाहिँ तपाईँले के देख्नुहुन्छ, के सजेस्ट गर्नुहुन्छ गभर्मेन्टलाई?
ओके, सबैभन्दा इम्पोर्टेन्ट कुरा, गभर्मेन्टले यो सम्बन्धी कुनै कानुन नै बनाएको छैन अहिलेसम्म। आफै प्रदेश सरकार र सङ्घीय सरकार बिच नै एउटा कोअर्डिनेसन नै छैन है, धेरै ग्याप छ।
ग्याप छ।
अब लोकल गभर्मेन्टनिर जाँदाखेरि कानुन हामीले बनाएकै छैनौँ अनि निर्देशिकामा चलिरहेछौँ, निर्देशिकामा हामीले कसैलाई पेनलाइज गर्न सक्दैनौँ है। कोही केही गर्यो भने ज्यादाभन्दा ज्यादा लेटर दिन सक्छौँ, तर उसमाथि कुनै लिगल एक्सन लिन मिल्दैन है भन्ने जस्तो इन्फर्मल टक्सहरू पनि भयो है। र हजुरलाई एउटा कुरा बुझाउन के चाहन्छु भन्दाखेरि गभर्मेन्टले कोशी प्रदेश र मधेस प्रदेशमा अहिलेसम्म कन्सल्टेन्सी दर्ता भनेर खोलेकै छैन है। जुन प्रदेश सरकार छ त्यहाँबाट एप्रुभल लिएर हामीले भाषा शिक्षण है, आइएल्ट्स बिटी या हाम्रो ब्रिज कोर्स या भनौँ इन्ट्रान्स प्रिपेरेसन त्यो मात्रै चलाउन सक्छौँ है।
ओके,
सो गभर्मेन्टले मैले सजेसन दिँदा के भन्न सक्छु भन्दाखेरि गभर्मेन्टले एउटा सही नीति नियम कानुन ल्याओस् पहिला है, र यति बेला दर्ता खुल्छ त्योभन्दा अगाडि जो दर्ता गर्नु भएको छैन उहाँले प्रिपेरेसनमा हो भने प्रिपेरेसन मात्रै गर्नुहोस् है, या हेड अफिस छ भने हेड अफिसको थ्रुबाट मात्रै काम गर्नुहोस् है, या जुन ठाउँमा जुन बेला गभर्मेन्टले दर्ता खोल्छ त्यतिखेर दर्ता गरेर अगाडि बढ्नुहोस्, तर डेट चाहिँ दिनु पर्यो कि यति बेला। अनि सबै कन्सल्टेन्ट्सहरू ल यो 6 महिना मैले नगर्ने भए 6 महिनापछि खुल्छ, खुलिसकेपछि हामी लिगल्ली अगाडि बढ्छौँ र त्यही अनुसारले मैले गर्ने बिजनेस म गर्छु। किनभने मलाई कन्सल्टेन्सी बिजनेसको मात्रै स्किल छ है, मैले अरू कुनै कामै गर्न सक्दिनँ। मैले काउन्सेलिङको सर्टिफिकेसन लिएको छु भने म कुन काम गर्न जानु गभर्मेन्टले, या फेरि अर्को हामीलाई काम दिनु पर्यो है जसको छैन है, या फेरि समय दिनु पर्यो यति समयमा यो एलिजिबिलिटी हो, यो पुरा गरेपछि तपाईँले दर्ता गर्न पाउनुभयो भनेर, र एउटा क्लियर नियम कानुन बनाउनु पर्यो। र अनुगमनमा लोकल एसोसिएसन, जसरी इक्यान एउटा एसोसिएसन, इक्यान जस्तो अरू धेरै एसोसिएसनहरू छ, सबै काम गभर्मेन्टले आफै नगर्न सक्दा हामी जस्तो एसोसिएसनको सहायता लिनुहोस्, हामीले इन्फर्मेसन दिन्छौँ, हामीले सजेसन दिएर यसो गर्दाखेरि राम्रो हुन्छ भन्न सक्छौँ, किनभने हामी त यही फिल्डको एक्सपर्ट हौँ है। सो यो कुराहरू लाइक गभर्मेन्टले प्राइभेट अर्गनाइजेसनसँग समन्वय गरेर यसलाई स्मुथली यो इन्डस्ट्रीलाई अगाडि बढाउन सक्छौँ जस्तो मलाई लाग्छ।
हस् त यहाँलाई समयको लागि र यहाँको विचारको लागि धेरै धेरै धन्यवाद।
Thank you so much.
हस्।